फुटेजको तपाईँले बखान गरिराख्दा त्यसको अडियो किन ल्याइएन यहाँनिर?
ए बाबा,
जनता हेर्न चाहन्छ, जनता सुन्न चाहन्छ कसको गल्ती भनेर।
चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै तपाईँ पनि आखिर त्यही ड्याङको मुला नहुनुहोस् न। तपाईँ पनि ट्यालेन्ट हुनुहुन्छ, यो युगको आधुनिक नारद मुनि भन्दा पनि चलाक हुनुहुन्छ। आकाश पताल धुई पताल सबै सूचनाहरू एकट्ठा गरेर तपाईँहरू इन्फर्मेसनहरू खोजी खोजी हिँड्नुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँको अगाडि केही नभनौँ, म यति कुरा भन्न चाहन्छु, कुनै माइकलाल कुनै बाह्र हातको टाँगाले पनि एउटा प्रतिष्ठित गायिकालाई टाङमुनि छिराउने, टाङ अड्काउने काम गर्नु हुँदैन। र प्रतिष्ठित गायिका अथवा ठुलो सेलिब्रिटी भई भन्दैमा ऐन नियम कानुन केही पनि होइन, म नै सर्वैसर्वा हुँ, देवाधिदेव महादेव जस्तो अथवा दुर्वासा जस्तो बनेर दारा किटेर रातो रातो आँखा बनाएर त्यसै त्यसै तुजुक देखाएर जगर सेठ जस्तो भएर प्रस्तुत हुनु पनि हुँदैन। शालीन भएर धैर्य भएर आफ्ना कुरा राख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले अन्तिममा यति कुरा याद राख्नुहोस्।
भनेपछि आस्था राउतले त्यति बेला होस गुमाएको हुन्, तपाईँले छातीमा हात राखेर बताइदिनु जनताको कार्यक्रममा हुनुहुन्छ।
ए बाबा, मिल्नु पर्यो के, हिजो जे जे भयो छोडिदिनुहोस्, हिजोको कुरा उहिलेको कुरा खुइले सम्झिनुपर्छ। अतीत
यदि त्यसो भने किन आस्था राउतमाथि तपाईँ दोष थुपार्दै हुनुहुन्छ?
मैले दोष थुपारेकै छैन, दोष जति जम्मै दोषको भारी मलाई बोकाउने, अनि त्यसपछि त्यसको अपजस मेरो थाप्लोमा थोपर्ने, जस जति जम्मै लिने।
तपाईँको सुन्नुहोस्, सुन्नुहोस् पुनः तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँको सरकार नेकपाको सरकार, दुई तिहाईको सरकारले पारस, पूर्व युवराज पारसलाई चाहिँ तपाईँको सिङ्गो प्रहरीको चाहिँ अधिकृतमाथि धक्का हान्दा समाउनु नसक्ने अनि तपाईँको सामान्य देशको नागरिकलाई तपाईँको ठेलटाल पेलपाल शैलीमा अगाडि बढाउने, यसको जवाब छैन जनतालाई।
समुद्र मन्थन गर्दा अमृत निस्किन्छ, त्यो तपाईँ खाने, अनि विष हलाल विष खाएर मैले कालकोट उ गर्नुपर्ने। हजुर, अब यहाँ हेर्नुहोस्, तपाईँले कहाँबाट यो म गर्छु आगराको कुरा, तपाईँ गर्नुहुन्छ घाग्राको कुरा, कहाँबाट सरकारको प्रसङ्ग आयो मलाई थाहा छैन। या टप ए बाबा, मैले बचाउ गरेको भन्दा पनि म नेकपाको नेता कार्यकर्ता हुँला, मेरो एउटा दायित्व होला, धर्म होला।
तपाईँ किन सरकारको बचाउ गर्नुहुन्छ?
जहाँसम्म पूर्व युवराजको कुरा छ, म तपाईँलाई यति कुरा स्पष्ट भन्न चाहन्छु कि यो विषयमा अनुसन्धान भइरहेको छ, हुन्छ।
कहिले हुन्छ त अनुसन्धान? तपाईँ फेरि नेताको भाषामा नआउनुहोस्, तपाईँ जनताको घरघरमा आउनुहोस्।
ए बाबा, केरकार शाखाको हवलदार जस्तो र्याखऱ्याख्ती पार्ने कुरा पनि नगर्नु न, मेरो कठालो खराब ज्याप बनाउन आएको हो तपाईँ। त्यस कारणले गर्दाखेरि हुन्छ, भइरहेको छ।
तपाईँ जहिले चाहिँ हुन्छ हुन्छ यो नेताको भाषण राम्रो छैन, गरेर देखाउनु पर्छ।
म राज्यको प्रवक्ता होइन मित्र, म त समाजको लागि, ए बाबा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामी उभिनुपर्छ, बोल्नुपर्छ।
तर प्रवक्ता भन्दा चर्को रूपमा बोल्नुहुन्छ तपाईँ। यदि त्यसो भने पारसलाई तपाईँको ठाउँको ठाउँ प्रहरीले एक्सन लिन सक्थ्यो जसरी आस्था राउतलाई लिएको छ।
हजुर, ठाउँको ठाउँ यहाँ छैन आस्थाजीको विषयमा पनि हो। म यही भन्न चाहन्छु, मुद्दा मामिला कोर्ट कचहरी यो चक्कर छोडिदेऊ बाबा, अब हामीले त्यो गर्ने होइन। मैले तपाईँलाई प्रष्ट भनौँ, त्यस्ता किसिमको रफू चक्करमा हिँड्नु हुँदैन।
अब के हुनुपर्छ त?
मिल्नु पर्यो, मिल्नुपर्छ, मिल्नुपर्छ, दुवै पक्ष मिल्नुपर्छ।
के यो घटना मिल्छ त? आस्था राउत जेल जाँदैन आजको दिनमा?
नमिल्ने कुरा के छ? टाउकोभरि झोलाभरि टाउको ल्याऊ अनि झोलाभरि पैसा लैजाऊ भन्ने राज्य र विद्रोही पक्षको बिचमा समझदारी भएर 12 पोइन्ट एग्रिमेन्ट भयो। अनि त्यसपछि कोलम्बियामा फार्क विद्रोहीहरूसँग लडिरहेको जोस म्यानुअल सान्तोस जसले नोबल पुरस्कार पाउनु भएको थियो, उहाँले फार्कसँग सम्झौता गर्नुभयो भने यहाँ हुन सक्दैन?
यदि त्यसो भने तपाईँको सम्झौता आस्था राउतसँग औपचारिक रूपमा उनलाई बोलाएर गर्न सकिन्छ।
हुन सक्छ, सम्झौता अवश्य पनि हुन्छ।
मुद्दै अगाडि बढाउनु पर्ने, पक्राउ पूर्जी जारी गर्नुपर्ने, कुनै फरार अभियुक्त हुन आस्था राउत।
मेरो फोन आएको आइछ, म तपाईँसँग एक अब यो संवाद यहीँ टुङ्ग्यौँ।
तपाईँ फेरि जनताको करकरामा हुनुहुन्छ, कहीँ भाग्नु पाउनुहुन्न।
ए बाबा, तपाईँले यहाँ लक्ष्मण रेखा कोर्नु भएको छ, यहाँभन्दा पर त जान पाउँदैनस् भनेर।
तपाईँले जवाब दिनुहोस् क्लियर कट।
मेरो आफ्नो काम छ।
तपाईँले
मैले तपाईँसँग पहिले एउटा कमिटमेन्ट गरेको छु, सुन्नुहोस्, तपाईँको तानाशाही हुङ्कार चल्दैन।
जनतालाई चित्तबुझो जवाफ नदिनु भएन भने तपाईँ जानु पाउनुहुन्न आजको दिन।
मैले एउटा प्रतिबद्धता पहिले व्यक्त गरेको छु, 12 मिनट 10-12 मिनट तपाईँसँग संवाद गर्छु भनेको छु। त्यस कारणले मेरो जरुरी फोन आइसकेको छ, म के गरौँ?
ए बाबा, म तपाईँलाई जनताको प्रश्न गरिरहेको छु, जनतालाई चित्तबुझो प्रश्न दिनुहोस्, तपाईँ जानुहोस्।
एउटा गरिबलाई, एउटा गरिब, सुन्नुहोस्, एउटा गरिब निमुखा मान्छेलाई औषधि खुवाउनु छ, मैले गएर सेवा गर्नु छ, उहाँलाई गएर मैले वास्तवमा औषधि किनिदिनु छ, त्यस्तो ठाउँमा म जाँदैछु अनि तपाईँले चाहिँ मलाई बन्धनमा राख्ने, यो हुन सक्दैन।
तपाईँलाई म रोकेर राख्न सक्दिनँ। हेर्नुहोस् ए बाबा, तपाईँ जानुहोस्, जान सक्नुहुन्छ, तर चित्तबुझो जवाफ दिनुहोस् न जनतालाई।
ल, तपाईँको प्रश्न के थियो? प्रश्न के थियो तपाईँको? प्रश्न सम्झाउनुहोस्। यो कुरा खोला कता गयो गयो।
तपाईँको चाहिँ नि आस्था राउतलाई फरार अभियुक्त जस्तो गरेर उनलाई पेलपाल ठेलटाल शैलीमा अदालतबाट तत्कालै तपाईँको पक्राउ पूर्जी जारी गरेर उनलाई जेल हाल्न खोज्ने, तपाईँ सरकारको विरुद्ध किन बोल्नुहुन्न? तपाईँ अन्यायको विरुद्ध किन बोल्नुहुन्न तपाईँ?
ए बाबा, म तपाईँलाई एउटा कुरा भनिदिउँ, म त आस्था राउतजी र सम्बन्धित सरकारवाला पक्ष, प्रहरी प्रशासन एकै ठाउँमा बस्नु अनि समझदारी गर्नु, त्यहाँ प्रहरी प्रशासन कोर्ट कचहरी कसैलाई थुन्ने कसैलाई जरिवाना गर्ने काम नहोस्। आखिर के चाहिँ भएको छ र?
यदि त्यसो भने किन पक्राउ पुर्जी जारी गरियो त आस्थालाई?
सुन्नु न ए बाबा, आस्था राउतले जगल्टा जगल्टी त्यो प्रहरी महिलाले गएर त्यहाँ उजुर बाजुर गरिछन्।
प्रहरीले किन यो सामान्य केसलाई यत्रो ठुलो बनायो?
अब आस्था राउतले कसैलाई जगल्ट्याएको पनि होइन, उनलाई पनि कसैले एट्याक गरेको होइन। यहाँ धरती नै फाट्दैन, 10 रेक्टर स्केलको भूकम्प आउँदैन, कुनै आकाश खस्दैन। त्यस कारणले गर्दाखेरि यो तिललाई पहाड बनाउनु पर्दैन, चिया कपमा तुफान चलाउनु पर्दैन, यो मामुली घटना हो।
पञ्चायतकालमा जस्तो प्रहरीले तपाईँको एउटा सामान्य घटनाको फुटेजलाई ल्याएर आफैलाई लज्जास्पद बनाउने काम गरियो, यदि सक्छ भने 33 किलो सुनको फुटेज ल्याएर देखाउनुहोस् त, तपाईँ सक्नुहुन्छ?
ए बाबा, त्यो चाहिँ यस्तो हुन्छ, अन्तर्राष्ट्रिय रूपमा पनि के हुन्छ भने हाई लेभलको सेक्युरिटी कन्सर्न भएको मामिलाको सीसीटीभी फुटेज ल्याइँदैन। यहाँ मात्रै होइन, अमेरिका युरोप जहाँ पनि
अनि सामान्य घटनाको फुटेज ल्याएर चाहिँ के जनतालाई चाहिँ के प्रहरीले दादागिरी देखाउनु खोज्या?
होइन। यो सेक्युरिटी पोइन्ट, ए बाबा, सेक्युरिटी पोइन्ट अफ भ्यूबाट त्यस्ता संवेदनशील सूचनाहरू लिक गर्न मिल्दैन, किनभने त्यो छानबिनको क्रममा हुन्छ।
किन प्रहरीले गर्यो त्यसो भने यो मुद्दाको किन गर्यो त्यो फुटेजको तपाईँको?
सिबिआईले पनि गर्दैन, सिबिआईले। ए बाबा, तपाईँ जति चर्किए पनि, जुनेलो जस्तो पड्किए पनि, मकैको हाँडी जस्तो चर्किए पनि यहाँ केही लछारपाटो लाग्दैन। कुरा के हुन्छ भने विधि र विधान नियममा जानुपर्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ कि
विधिमा जाने विधानमा जाने भने अनुसन्धान भइरहेको फुटेज प्रहरीले किन बाहिर ल्यायो, यसको जवाब चाहियो जनतालाई।
ए बाबा, त्यो किन ल्यायो भन्ने कुरो तपाईँले उही प्रवक्तालाई सोध्नु होला, मैले यसको जवाब दिन सक्दिनँ। र त्यो वास्तवमै भन्ने हो भने मिल्नुपर्छ, दुई पक्षको बिचमा समझदारी होस्, आस्थाजीको पनि कदर गर्नुपर्छ, राज्य प्रशासनले उहाँको पनि सम्मान गर्नुपर्छ, उहाँ एउटा गायिका हो, उहाँको भविष्य राम्रो होस्। तर ए म जगर सेठ जस्तो ठुलै बढी भएँ भनेर यस्तो एरोगेन्सी देखाउनु हुँदैन।
ए बाबा, आस्था राउतले कहिले भनेको छ म ठुलो मान्छे भनेर?
मेरो फोन आयो, पर्खनुहोस्। ए बाबा, मेरो फोन आएको छ, सुन्नुहोस्, उहाँलाई म सम्मान गर्छु, नमस्कार, सबैलाई सेल्युट गर्न चाहन्छु।
उनले सामान्य मान्छे। तपाईँले जनताको कटघरामा फोन यहाँनिर उठाएर यहाँ बोलिदिनुहोस्, यहाँ आउनुहोस् तपाईँ।
मेरो फोन आयो, होइन होइन, मेरो हेलो हेलो हेलो, हजुर हजुर, म आउँदैछु, बिरामी कहाँ हो? म दबाई लिएर आउँदैछु, दबाई औषधि लिएर। ल म लागेँ।
ए पुण्यजी तपाईँ आउनुहोस् है फेरि, हेर्नुहोस् हेर्नुहोस्, तपाईँ जनताको कटघरामा आउनुहोस्, यहाँबाट बिदा मागेर जानुहोस् तपाईँ राम्रोसँग।
होइन, ल म यहाँ एउटा इन्टरभ्यू गर्दै थिएँ, यो एकदमै ऊ भयो, म बिचमा आउँदैछु है, आउँदैछु, दबाई लिएर आउँदैछु। मसँग पनि पैसा छैन, यसो सापट गरेको थिएँ, तपाईँलाई मैले दबाई लिएर आइदिन्छु, तपाईँको स्वास्थ्य लाभ होस्, तपाईँसँग अहिले दबाई खाने पैसा छैन। हस् हस्, म आएँ, हस्।
ए पुण्यजी यहाँ।